सिकाउनु हुने र पास्टरज्यू अनि सिक्ने हामी सम्पूर्णलाई हजुरको हातमा हामी राख्दछौँ प्रभु। पवित्र आत्मा तपाईँको भरिपूर्णतामा हामी हरेकलाई राख्नुहोस् बुवा। तपाईँले जुन कुराहरू हामीलाई सिकाउन चाहनुहुन्छ हामीले त्यो कुराहरू लिन अनि मनन गर्न अनि जीवनमा उतार्न हामीले सिकाउनु। सबै कुरा हजुरको हातमा राख्दै हात प्रभु येशू ख्रीष्टको उच्च
आमेन। फेरि पनि क्लासमा हजुरहरूलाई स्वागत छ। जय मसीह। हुन्छ, वास्तवमा आज हामीले यो एसओडी क्लासको 1 पढ्दैछौँ होइन। अस्ति हामीले चाहिँ 1 भन्छौँ, तर त्यो चाहिँ क्लास सम्बन्धित जानकारी र पहिलाको एसओडी 1 को केही रिभ्यूहरू हेरेका थियौँ। र वास्तवमा आजदेखि हामीले अक्षरश रूपमा चाहिँ एसओडी को क्लास 1 चाहिँ सुरु गर्दैछौँ। अगाडिको एसओडी 1 मा चाहिँ हामीले प्राय परमेश्वरको बारेमा, स्वर्गीय कुराहरूको बारेमा, मण्डलीको बारेमा शिक्षाहरू लिएका थियौँ भने अब आजदेखि चाहिँ हामी सुरुमा चाहिँ यो एसओडी 2 को पहिलो क्लास चाहिँ मानवशास्त्रबाट सुरु गर्नेछौँ। यो मानवशास्त्र भन्ने चाहिँ बाइबलले मानिसको विषयमा के बताउँदछ त्यो विषयलाई चाहिँ अध्ययन गर्ने विषय हो होइन। मानिसले मानिसको विषयमा के भन्छ भन्ने होइन कि, शिक्षाहरूले अरू सांसारिक डक्ट्रिनहरूले के भन्छ भन्ने होइन कि, बाइबलले हामीलाई मानवको विषयमा के बताउँछ त्यसलाई अध्ययन गर्ने विषयलाई चाहिँ बाइबलले मानवशास्त्र भनिन्छ। र हामीले चाहिँ एसओडी सर्वे अफ डक्ट्रिनको क्लास 1 मा चाहिँ आजदेखि मानवशास्त्रबाट चाहिँ सुरु गर्नेछौँ। हामी चाहिँ दोस्रो तिमोथी 3:16 भन्छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाको निम्ति, भुलदोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिमको निम्ति चाहिँ लाभदायक हुन्छ। त्यस कारणले आज हामी निरन्तर हामी कतिजना 5जना चाहिँ बाइबल क्लासमा छौँ। परमेश्वरले हरेकलाई चाहिँ आशिष दिनुभएको होस्। भजन सङ्ग्रह 8:1-3 दुर्गाले पढिदिनुहोस् त। एनबिएस हो। हुन्छ।
भजन सङ्ग्रह 8 1-3। हे हाम्रा सर्वमान्य परमप्रभु, मेरो सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँका शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। 3 जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएका जुन र ताराहरूलाई विचार गर्छु। 4।
हुन्छ, धन्यवाद। विशेष गरेर हामी 3लाई हेरौँ न है। जब म तपाईँको आकाशलाई विचार गर्दछु, जुन चाहिँ तपाईँका औँलाहरूको काम हुन्, अर्थात् जुन र ताराहरू जसलाई तपाईँले नियुक्ति गर्नुभयो भनेपछि सारा ब्रह्माण्ड परमेश्वरको सृष्टि हो। अनि ब्रह्माण्ड मात्रै होइन, सारा जीव जन्तुहरू पनि यहाँ भएका यावत थोकहरू चाहिँ परमेश्वरको सृष्टि हो। अनि यो सृष्टिमा सबैभन्दा सर्वश्रेष्ठ प्राणी भनेर, पृथ्वीको सर्वश्रेष्ठ प्राणी भनेर कसलाई चिनिन्छ? मानव जातिलाई चिनिन्छ होइन। हाम्रो पनि सृष्टिकर्ता चाहिँ परमेश्वर हुनुहुन्छ भनेर यसले बताउँछ। मानव जाति सारा प्राणीहरू र ब्रह्माण्डको ढाँचा छ होइन, एउटा ढाँचा छ, आकार छ, जे पनि बनाएको छ त्यस कारणले त्यसको आकार छ भन्ने कुरा हामी जान्दछौँ। जब कुनै पनि कुराको ढाँचा छ भने त्यसको अस्तित्व छ। सृष्टिकर्ता भएकोले नै सृष्टिको ढाँचा छ है। ढाँचा भनेको हजुरहरूले थाहा पाउनु भएन, आकार छ, यसको चाहिँ अस्तित्व छ होइन, किनभने यो चाहिँ परमेश्वरले बनाउनु भएको, सृष्टिकर्ता परमेश्वरले सृष्टि गर्नुभएकै कारणले चाहिँ सबै कुराहरूको आकार छ होइन, ढाँचा छ। अनि शून्यबाट चाहिँ कुनै पनि कुराहरूको आविष्कार हुन सक्दैन होइन, किनभने धेरैजसो वैज्ञानिकहरूले चाहिँ यस्तो कुतर्कहरू गर्छन् होइन, यस्तो मूर्ख तर्कहरू गर्छन् है। एउटा बिग ब्याङ थ्योरीमा हामी हेर्छौँ भने पनि त्यहाँनिर एउटा यो ब्रह्माण्डमा होइन केही थिएन, अनि जब एउटा ब्लास्ट भयो, ठुलो ब्लास्ट भयो, अनि त्यसको त्यही पड्किएको कारणले चाहिँ सृष्टि भएको भनिन्छ होइन। पड्किएको कारणले सृष्टि कहिले पनि हुँदैन। विध्वंसबाट कहिले सृष्टि हुन्छ होइन, भत्किन्छ त्यो त, भत्कि होइन, विध्वंस हुँदाखेरि कहिले पनि सृष्टि हुँदैन होइन, त्यो त नाश हुन्छ। तर वैज्ञानिकहरूले कस्तो होइन, एउटा वैज्ञानिक पढे लेखेको मान्छेहरूले पनि यस्तो खालको चाहिँ एउटा मूर्ख तर्क गरेको पाउँछन्, जुन चाहिँ बाइबलसँग कति पनि सुहाउँदैन। मानिसको एउटा आँखा वा अङ्गको बनावट मात्रै त कति जटिल छ भने एउटा अणुबाट जीव विकास भयो भन्नु तर्क मूर्ख विचार हो होइन, मूर्ख विचार हो। साँच्चै नै शून्यबाट चाहिँ केही पनि कुराहरू सृष्टि गर्न सकिँदैन। हामीलाई पनि केही पनि वस्तु, केही पनि कुराहरू दिएन भने हामी शून्यबाट यो हावामा होइन, मानौँ न यो शून्यताबाट हामीले पनि केही सृष्टि गर्न सक्दैन होइन। जस्तो सुकै वैज्ञानिकलाई होइन खाली हात एउटा कोठामा राखिदियो भने उसले केही पनि सृष्टि गर्न सक्दैन, केही न केही कुरा उसलाई स्रोत चाहिन्छ होइन। र परमेश्वर मात्रै हुनुहुन्छ जसले चाहिँ शून्यबाट चाहिँ सृष्टि गर्नुभयो, यो आफै हुनै सक्दैन कि। एउटा व्यक्ति एउटा एकदमै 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 पढे लेखेको एकदमै बुद्धिमान वैज्ञानिक ग्यालिलियोलाई पनि होइन, ग्यालिलियो यो एउटा शून्य भवनभित्र राखेर ल एउटा कुरा, एउटा धागो सृष्टि गर, एउटा सियो सृष्टि गर भने सक्दैन होइन। हवाईजहाज सृष्टि गर्ने मान्छेले पनि उसलाई केही पनि दिएन भने उसले खाली हात चाहिँ केही पनि सृष्टि गर्न सक्दैन। सबै कुरा परमेश्वरको सृष्टिबाट नै मानिसहरूले चाहिँ अर्को कुराहरू सृष्टि गरेको हामी पाउँछौँ होइन। जोडेर, फलामहरू जोडेर होइन, प्लास्टिकहरू जोडेर अनि पदार्थहरू त्यहाँ चाहिँ इन्धनको रूपमा प्रयोग गरेर चाहिँ हवाईजहाजहरू सृष्टि गर्छन्। तर शून्यताबाट चाहिँ केही कुरा पनि सृष्टि हुँदैन, परमेश्वरले मात्रै सृष्टि गर्नुभयो। जब हामी एउटा घडीलाई हेर्छौँ होइन, एउटा चित्रलाई हेर्छौँ, एउटा किताबलाई हेर्छौँ भने यसको रचयिता छ भन्ने हामी बुझ्दछौँ होइन। बाइबललाई हेर्छौँ भने पनि यो बाइबलको रचयिता परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्छौँ। यसको आर्थर छ होइन, लेखक छ। हुन त परमेश्वरले धेरै मानिस, 40वटा मानिसहरूलाई प्रयोग गर्नुभयो, तर एउटै विचार होइन, एउटै सोच परमेश्वरको स्वर्गीय वचन दिनुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ होइन। एउटा नाम चलेको पुस्तक हामी जब पुस्तक पसलमा जान्छौँ भने त्यहाँनिर लेखिएको हुन्छ कसले लेखेको भनेर होइन। अनि एउटा सुन्दर आर्ट ग्यालरीमा गयौँ भने पनि एउटा सुन्दर आर्ट हामी हेर्छौँ भने त्यहाँनिर त्यो चित्र कोर्ने कोही हुन्छ होइन। अनि तपाईँ र मैले लगाउने घडीलाई पनि हामी हेर्छौँ भने होइन, कति मजाले चलिरहेछ होइन। एउटा सुई छ, दुईवटा तिनवटा सुई छ होइन। अनि त्यहाँ रात दिन अनि समय के अरे गते महिना सबै कुराहरू घडीले बताइरहेको हुन्छ होइन, हामीलाई बताइरहेको छ। यो आफै चलिरहेको छ, मेरो चाहिँ अटोमेटिक घडी चलिरहेको छ होइन। यसो यो भित्र स्प्रिङहरू राखेको छ अथवा मेरो यो ब्लड प्रेसरको त्यो धड्कनले चलेको हो कि के हो होइन। तर यसलाई बनाउने मान्छे छ जसले चाहिँ यो घडीलाई अटोमेटिक चल्ने बनाइदियो होइन। तर यो सधैँ चल्दैन, एक दिन गएर यो बिग्रिन्छ। कुनै घडीहरू ब्याट्रीले चल्छन्, कुनै घडी दम दिएर चलाउनु पर्ने हुन्छ। अनि त्यसको चाहिँ त्यो घडीलाई चाहिँ बनाउने व्यक्ति पक्कै पनि छ होइन, नत्र भने त्यो आफै बन्न सक्थेन भनेर हामी थाहा गर्छौँ भने सृष्टिका यावत थोकहरूको पनि ढाँचाहरूलाई निहाल्छौँ भने हाम्रो मनमा प्रश्न आउँछ, कसले यो सृष्टि गर्यो, कसले यो कुराहरू अस्तित्वमा, कसरी यी कुराहरू अस्तित्वमा आए, पक्का पनि यसलाई सृष्टि गर्नुहुने सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ भनेर हामी थाहा गर्न सक्छौँ होइन। अनि हजुरहरूले पढ्नुहुन्छ भने भजन सङ्ग्रह 19:1 पनि, 19:1 पनि बताउँछ कि सृष्टिले पनि परमेश्वरको वर्णन गर्दछ होइन। कुनै पनि कुराले यदि सुसमाचारै नसुनेको मान्छे हो भने पनि उसको बहाना छैन कि परमेश्वर छैन भन्ने उसको बहाना छैन होइन। यो सृष्टिले पनि होइन कति मिलेर बनेको छ होइन। एकछिन यो घामको अलिकति होइन 1 किलोमिटर घामको नजिक गइदियो भने हामी एकदमै पग्लिन थाल्छौँ होइन। अलिकति त पर 20 किलोमिटर अलिक पर घामबाट पर गइदियो भने हामी चिसोले चाहिँ होइन आइस बन्न थाल्छौँ होइन। कसरी परमेश्वरले होइन एकदमै हामीलाई चाहिने वातावरणमा यो सूर्यको एटमोस्फियरमा चाहिँ क्रमबद्ध रूपले चाहिँ घुमाउनु भएको छ होइन, पृथ्वीलाई घुमाउनु भएको छ। 24 घन्टामा चाहिँ निरन्तर उसले चाहिँ सूर्यको परिक्रमा गरिरहेको छ। यसलाई ब्यालेन्स गर्नलाई फेरि सूर्य पृथ्वीलाई फेरि चन्द्रमाले परिक्रमा गरिरहेको छ होइन। यो कसरी हुन आउँछ त होइन? के यति साह्रो पर्फेक्ट यत्तिकै हुन सक्छ? हुनै सक्दैन होइन। अनि हामीलाई यदि यो ब्रह्माण्डमा, यो हाम्रो आकाशमण्डलमा चाहिँ होइन ओजोन तह नहुने भने पनि हामी यहाँ एकछिन पनि बस्न सक्दैनौँ होइन। हाम्रो छालाहरू डढेर क्यान्सर भएर सूर्यको ताप चाहिँ यदि सिधै पृथ्वीमा आउने हो भने, जस्ताको तस्तै आउने हो भने, त्यो ओजोन तहमा फिल्टर नहुने हो भने हामी चाहिँ डढेर खत्तम हुन्छ होइन, भस्म हुन्छ। यो कसरी हुनसक्छ यति पर्फेक्ट होइन? पृथ्वी एक मिनट घुम्नु रोकिदियो भने के हुन्छ थाहा छ? यी भएको सबै कुराहरू आकाशमा, हामी सबै आकाशमा उछिटिएर जान्छौँ अरे कि। एक मिनट पृथ्वीले चाहिँ घुम्नु छोडिदियो भने होइन, तपाईँ एकदम एउटा सानो एउटा मानिने एउटा बसमा हामी जाँदाखेरि ड्राइभरले झ्याप्प ब्रेक हान्दाखेरि त हामी होइन हुत्तिएर अगाडिको सिटमा ठोकिन्छौँ नि होइन। यो पृथ्वीलाई एक मिनट ब्रेक लगाइदिने भने चाहिँ यहाँ भएको सबै कुरा चाहिँ छरपष्ट भएर सिद्धि जान्छ होइन। तर परमेश्वरले हेर्नुहोस् त, एउटा एउटा कुरा होइन, एक एक सेकेन्ड चाहिँ कति राम्रो छ होइन, मान्छेको बुद्धिले भ्याउनै नसक्ने गरेर सृष्टि गर्नुभएको छ है। यसले पनि परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको कुराहरूले पनि परमेश्वरको हातको कलालाई, परमेश्वरको ज्ञानलाई देखाउँदछ होइन। परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा सृष्टिले पनि एउटा निशब्द वाक्यमा बताइरहेको हामी पाउँछौँ है। रोमी 1:20 पनि हजुरले यससँग सान्दर्भिक पद भनेर टिप्न सक्नुहुन्छ। मानिसको म को हुँ, मानिस आफैलाई चिन्न आफैले आफ्नो परिचय मात्र काफी छैन होइन। मेरो नाम राजकुमार हो, म चाहिँ फुलबारी बस्छु। मेरो बुवा आमा जुमबहादुर गुरुङ बुवा र डिलसुबा गुरुङ, उहाँहरूको म पहिलो छोरा सन्तान, पहिलो छोरा भन्ने कुरा मात्रै हाम्रो चाहिँ परिचय सीमित राख्नु मूर्खता हो होइन। अनि जति हामी बाइबलमा गहिरिँदै जान्छौँ भने त्यति नै आफ्नो सृष्टिकर्ता परमेश्वरलाई चिन्न थाल्दछौँ। फलस्वरूप हामीले आफ्नो वास्तविकतालाई पनि थाहा गर्छौँ कि होइन, कि म मेरो बुवा आमाको कारणले मात्र म यहाँ छैन हो। परमेश्वरले उहाँहरूलाई एउटा विवाहको आशिष दिनुभयो र उहाँहरूको मिलनद्वारा चाहिँ हाम्रो सृष्टि भएको होइन, हामी जन्मिएका हौँ। तर भजन सङ्ग्रह 139 भन्छ नि होइन, 139 149 कि मलाई आमाको गर्भमा रच्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ। म अद्भुत तरिकाले चाहिँ रचिएको छु होइन। हाम्रो शरीरमा कतिवटा अङ्गहरू छ होइन, नसाहरू कति धेरै छ होइन। एउटा नसा अर्को नसासँग जेलियो भने होइन, एउटा स्वेटर बुन्दाखेरि हामी कति गाह्रो हुन्छ भने होइन, परमेश्वरले हेर्नुहोस् त तपाईँ र मलाई त्यति धेरै अणु होइन, यो शरीरको अङ्गहरू मात्रै होइन कि त्यो अङ्गभित्रको अणुहरू पनि दिनुभएको छ होइन। कसरी हामी सृष्टि भएका छौँ एउटा म आफ्नै सृष्टि आफैलाई कल्पना गर्दाखेरि पनि अचम्म पर्छ होइन। किन यत्रो संसारभरिको मान्छेहरू कस्तो होइन फरक छ त, एक अर्कासँग दुरुस्तै छैन, फेरि पनि उस्तै छ होइन। यो अरू कसैले जन्मेको त आँखा पछाडि भयो नि हुन्थ्यो नि त होइन, किन यहीँनिर छ आँखा होइन, आँखी बाउ सबैको यहीँ किन छ होइन। शरीरको अङ्गहरू हेर्नुहोस् त ठ्याक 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 जहाँनिर जे जे हुनुपर्छ ठ्याक ठ्याक त्यसरी नै छ। के बा आमाले कल्पना गरेर बनाएको हुन्छ त होइन? अवश्य बनाएको हुन, तर सबै कुराहरू परमेश्वरले डिजाइन गरिदिनु भयो, उहाँले नै सृष्टि गर्नुभएको भएर होइन हाम्रो सम्पूर्ण अङ्गहरू, हाम्रो शरीर पनि एकदमै अद्भुत तरिकाले मिलेर बसेको हामी पाउँछौँ होइन। याद गर्नुहोस् होइन, टाउकोमा खप्पर नहुने भए हाम्रो गिदी के हुन्थ्यो होला होइन, हाम्रो हात खुट्टामा खुट्टा हातमा हुने भए के हुन्थ्यो होला होइन, कति गाह्रो हुन्थ्यो होला। अनि यो मुख यहाँ पछाडि ढाडमा भइदियो भए भात खुवाउनु कति गाह्रो हुन्थ्यो खाना होइन। र परमेश्वरले हेर्नुहोस् त सबै कुराहरू एकदम मिलाएर बनाइदिनु भएको छ होइन। यो कुराहरूले पनि बताइरहेको छ होइन। हाम्रै सृष्टि, हाम्रै शरीरको बनावटलाई पनि हेर्छौँ भने पनि परमेश्वरले चाहिँ सृष्टि गर्नुभएको छ होइन। यो यत्तिकै हुन आएको छैन है। यो डुममा बम बिग ब्लास्ट भयो के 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 भयो भन्ने चाहिँ हुँदैन। तिनीहरू कहिले चाहिँ त्यो सानो जीवबाट माछाबाट के अरे एउटा सानो किनारमा, समुद्रको किनारमा एउटा सानो जीवबाट चाहिँ होइन माछा बन्यो, माछाबाट फेरि मान्छे के अरे जीव बन्दै गयो होइन, बाँदरबाट मान्छे भयो भनेर तिनीहरू तर्क गर्छन्। तर परमेश्वर कति महान हुनुहुन्छ होइन, ती तर्कहरूभन्दा धेरै महान चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। अनि यो कुराहरू चाहिँ बाइबलले बताउँछ कि मानिसको सृष्टि पनि परमेश्वरले नै गर्नुभयो होइन। अनि धेरै शिक्षित मानिसहरूले पनि मानिसको भन्ने प्रश्नको सही उत्तर दिन सक्दैन, कारण उनले परमेश्वरलाई चिनेको हुँदैन है। एकदमै होइन धेरै के भन्छ युनिभर्सिटीहरूमा पढेर डक्टर नाम कमाए पनि यदि उसले परमेश्वरलाई विश्वास गरेको छैन, बाइबल पढेको छैन, उसले साइन्स मात्रै पढेको छ, मानव विज्ञान मात्रै पढेको छ भने पनि उसले चाहिँ मानिसको सृष्टि कसरी भयो भन्ने चाहिँ थाहा गर्न सक्दैन, किनभने उसले चाहिँ बाइबल पढेको हुँदैन। तर जसले बाइबल पढ्छ उसले परमेश्वरलाई चिन्छ। परमेश्वरलाई चिन्ने मानिसले उहाँको सृष्टिलाई पनि वास्तविक रूपमा चाहिँ चिनेको हुन्छ। मानिस को हो प्रश्न छ, मानिस कहाँबाट आयो फेरि पनि प्रश्न छ, अनि तेस्रो नम्बरमा मानिस कहाँ जान्छ हैन। म को हुँ, म कहाँबाट आएँ, म कहाँ जानेछु। नर्काजी दाइले राम्रोसँग पढाउनु भएको थियो, त्यो क्लास मलाई अझै पनि याद छ। अनि माथिको प्रश्नहरूको उत्तर केवल वचनमा छ हैन, बाइबलमा छ, परमेश्वरको बाइबलमा छ। वास्तवमा यी तीनवटा प्रश्नको उत्तर जान्न हरेकको निम्ति अपरिहार्य छ हैन। हरेक सृष्टि गरिएको मानिसहरू है, आदमदेखि लिएर अन्तिम मानिससम्म पनि मलाई सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ भन्ने कुरा चाहिँ जान्न आवश्यक छ। हामी खोज्न सक्छौँ, सोच्न सक्छौँ र हामी के भन्छ, हामी खोज्न सक्छौँ त्यो हैन, सोध्न पनि सक्छौँ, सोच्न पनि सक्छौँ, कारण हामी मानिस हौँ। परमेश्वरले मानिसलाई चाहिँ अरू प्राणीभन्दा पृथ्वीमा विशेष बनाउनु भएको छ। उत्पत्ति 1:26, 27, 5:1 र 2। मानिसले आफ्नो बारेमा हजुरहरूले टिप्न सक्नुहुन्छ है। म फेरि उत्पत्ति 1:26 र 27 अनि 5:1 र 2। मानिसले आफ्नो बारेमा थाहा पाओस् भनेर नै उहाँले बाइबलमा सम्पूर्ण विवरण लेखिदिनु भयो। उत्पत्ति 1 पछि उत्पत्ति 2 मा अझ बृहत रूपमा चाहिँ मानिसको सृष्टिको बारेमा चाहिँ प्रकाश पारिदिनु भएको छ। परमेश्वरले आफ्नो वचनद्वारा चाहिँ स्पष्ट पारिदिनु भएको छ है। छैटौँ दिनमा मानिसलाई सृष्टि गर्नुभयो अनि कसरी सृष्टि गर्नुभयो? माटोबाट होइन, आकार दिनु, आफ्नै स्वरूप र आफ्नै प्रतिरूप रूपमा। 2 अध्यायमा आएर त झन् के अरे नर र नारी गरेर नै उहाँले सृष्टि गर्नुभयो भनेको छ होइन। अनि यूहन्ना 1:3ले भन्छ सबै कुराहरू उहाँद्वारा बनिए है, यूहन्ना 1:3। अनि कलस्सी 1:16ले भन्छ सबै कुराहरू उहाँद्वारा उहाँकै निम्ति बनिए। अनि हिब्रू 11:3ले भन्छ सबै यावत थोक उहाँकै वचनद्वारा बनिए भनेर भनेको छ हैन। अनि हामी उत्पत्ति 1 अध्यायमा नि परमेश्वरले बोल्नुभयो र सबै कुराहरू अस्तित्वमा आएको हामी पाउँछौँ है। सबै कुराहरू अस्तित्वमा आएको हामी पाउँछौँ। अस्ति हामीले सेमिनारमा सुनेको कुरा उहाँद्वारा, उहाँद्वारा, उहाँको निम्ति होइन, अर्को उहाँलाई होइन, त्यस उहाँबाट, उहाँद्वारा, उहाँको निम्ति होइन।
उहाँबाट।
सबै कुरा चाहिँ वास्तवमा भन्यो भने सबै सृष्टि नै येशू ख्रीष्टको निम्ति बनेको हामी पाउँछौँ है। यदि हामी गहन अध्ययन गर्छौँ भने होइन, सृष्टि किन भयो भन्ने कुराहरू नै ख्रीष्टको निम्ति हो भन्ने कुरा हामी पाउँछौँ। परमेश्वरले मानिसलाई मात्रै आफ्नै स्वरूप र समानतामा बनाउनु भयो होइन। अरू कुनै पनि जीव जन्तु प्राणीहरूलाई चाहिँ उहाँले चाहिँ आफ्नो स्वरूपमा बनाउनु भएन, तर मानिसलाई चाहिँ उहाँको स्वरूपमा बनाउनु। उहाँको स्वरूप र समानतामा मानिसलाई बनाउनु भन्नुको अर्थ के हुनसक्छ होइन? यसको सरल अर्थ चाहिँ पृथ्वीमा परमेश्वरले मानिसलाई चाहिँ आफ्नो प्रतिनिधि पात्र भनेर राख्नुभएको हो है। यसको सरल अर्थ चाहिँ होइन, परमेश्वरको स्वरूप र समानतामा बनाउनु भन्नुको अर्थ के हो? यसको अर्थ चाहिँ पृथ्वीमा मानिसलाई परमेश्वरले प्रतिनिधि पात्र, आफ्नो प्रतिनिधि पात्रको रूपमा बनाउनु भएको भन्ने कुरा हो है। मानिस परमेश्वर हो भनेर होइन कि परमेश्वरले चाहिँ आफ्नो प्रतिनिधि पात्रको रूपमा चाहिँ मानिसलाई राखेको। जस्तै कि एउटा देश अहिले एम्बेसेडर हुन्छ नि होइन, एउटा व्यक्ति हो नि ऊ त होइन, उसलाई चाहिँ जब पठाइन्छ नि नेपालको एम्बेसेडर भनेर, राजदूत भनेर, जस्तो अमेरिकामा पठाइन्छ भने त्यो एउटा व्यक्तिले चाहिँ सिङ्गो नेपालको चाहिँ प्रतिनिधि गरेको हुन्छ। नेपालको प्रधानमन्त्री होइन, सबैभन्दा शक्तिशाली व्यक्ति होइन नेपालको ल अनुसार प्रधानमन्त्रीको प्रतिनिधि गरिरहेको हुन्छ। जति अमेरिकाले त्यहाँ नेपालको प्रधानमन्त्रीलाई दिने अधिकार छ, त्यति चाहिँ त्यहाँ चाहिँ उनले चाहिँ नेपालको त्यो एम्बेसेडरलाई दिएको हुन्छ। किनभने नेपालको प्रधानमन्त्रीको प्रतिनिधि पात्र चाहिँ एम्बेसडर हुन्छ। त्यसरी नै परमेश्वरले मानिस आदमलाई पनि आफ्नो स्वरूप र समानतामा भन्नुको अर्थ चाहिँ अनि पृथ्वीमा चाहिँ परमेश्वरको प्रतिनिधि पात्रको रूपमा चाहिँ आदमलाई परमेश्वरले सृष्टि गर्नुभएको हामी पाउँछौँ। मानिस सृष्टिमा परमेश्वरको सर्वोत्तम सृष्टि हो, हैन? परमेश्वरले मानिसलाई पृथ्वीमाथि अधिकार दिनुभएको छ। मानिस पापमा पतन हुँदा पनि परमेश्वरले प्रेम गर्न छाड्नु भएन, अनन्तको निम्ति हैन बनोस् भनेर चाहिँ उहाँले आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई मानिसको निम्ति दिनुभयो। संसारमा उहाँलाई परमेश्वर नै मानिस बनेर आउनुभयो, किनभने मानिस चाहिँ पापको कारणले गर्दा परमेश्वरसँग सम्बन्ध विच्छेद भएको थियो र ख्रीष्टले चाहिँ त्यो सम्बन्धलाई पुनर्स्थापना गरिदिनु भयो क्रुसद्वारा है। त्यही भएर क्रुसको आकारलाई हामी हेर्छौँ भने पनि होइन, प्लस हो नि त। प्लस भनेको चाहिँ जोड्नु हो होइन, मिलाउनु हो। प्रश्नभन्दा अगाडि हजुरहरूले यस्तो एउटा ग्राफ बनाउन सक्नुहुन्छ होइन। मानिस शरीर, प्राण र आत्माद्वारा बनेको, अनि परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, स्वर्गदूत चाहिँ आत्मिक प्राणी, यसरी बनाउन सक्नुहुन्छ है। टङ्क दाइ हेर्नुभयो, चन्द्रमान भयो है। जे होस्, मानिस चाहिँ शरीर, प्राण र आत्माद्वारा बनेको छ, परमेश्वर चाहिँ आत्मा हुनुहुन्छ, अनि स्वर्गदूतहरू चाहिँ आत्मिक प्राणीहरू हुन् भनेर पनि लेख्न सकिन्छ। डाटा बनाउनु आवश्यक छैन, तर यो बनाइराख्यो भने हामीलाई पछिको लागि चाहिँ पढाउन चाहिँ सजिलो हुन्छ है। प्रश्न चाहिँ के उद्देश्यले परमेश्वरले मानिसलाई बनाउनु भयो है? पास्टर कार्ल सिल्भाले लेख्नुभएको केही उत्तरहरू छ मसित। मानिस बनाउनुको चार उद्देश्यहरू। पास्टर कार्ल भनेर लेख्नुभएको छ, पास्टर कार्ल सिल्भाले हो कि पास्टर डाक्टर कार्ल स्टेभनले हो, मलाई थाहा भएन होइन। हजुरहरूले यसलाई खोज,
यो चाहिँ सायद मुम्बईको।
मुम्बईको होला है, पास्टर कार्ल सिल्भाको होला। मानिसलाई बनाउनुको चार उद्देश्य चाहिँ उहाँले लेख्नु भएको थियो, एकदमै राम्रो छ। परमेश्वरसँग सङ्गति गर्नको लागि है। अनि हामी आदमको बगैँचालाई पनि हामी निहाल्छौँ भने परमेश्वर चाहिँ हरेक साँझ चाहिँ मानिससँग सङ्गति गर्न आउनुहुन्थ्यो है, खोज्नुहुन्थ्यो नि त। मानिसले पाप गरेपछि नै परमेश्वर त्यहाँनिर सङ्गति गर्न आउनुभएको छ, तर सङ्गतिबाट चाहिँ मानिस भागेको छ होइन, किनभने उसले पाप गरेको छ अनि ऊ लाजमा परेको छ। त्यस कारणले ऊ चाहिँ रुखको छेल गरेर परमेश्वरको उपस्थितिबाट लुकेको छ। उत्पत्ति 3:8, पहिलो यूहन्ना 1:3, परमेश्वरसँग सङ्गति गर्न है। अनि 2 नम्बरमा चाहिँ पृथ्वीमाथि शासन गर्नको लागि, उत्पत्ति 1:26। यसमा चाहिँ प्रभुले मानिसलाई सृष्टि गरेपछि कसरी आशिष दिनुभएको छ भन्ने कुरा हजुरले हेर्नुहोस् होइन। सारा सृष्टिमाथि चाहिँ तिम्रो अधिकार हुनेछ होइन।
उत्पत्ति कति?
उत्पत्ति 1:26। अनि तेस्रो नम्बरमा परमेश्वरको आराधना गर्नको लागि, परमेश्वरको आराधना गर्नको लागि तेस्रो नम्बरमा उत्पत्ति 4:4, 26, 6:8-9। अनि चौथो नम्बरमा चाहिँ परमेश्वरको महिमा गर्नको लागि, परमेश्वरको महिमा गर्नको लागि भजन सङ्ग्रह 34:1-3 अनि प्रकाश 5:13। भजन सङ्ग्रह 34:1-3, प्रकाश 5:13। अब दोस्रो प्रश्न, सारा सृष्टिमा परमेश्वरको योजना के हो? सारा सृष्टिमा परमेश्वरको योजना के हो? उहाँले सृष्टि गरिसक्नु भएपछि होइन, तर सृष्टिभन्दा अगाडि नै उहाँले चाहिँ उहाँ सर्वज्ञानी परमेश्वर भएको कारण उहाँले एउटा सुन्दर योजना बनाउनु भएको थियो होइन। हजुरहरूले याद गर्नुहुन्छ नि प्रकाश 13:8 होइन, संसारको उत्पत्तिदेखि नै मारिनु भएको थुमा भनेर त्यहाँ बताइएको हामी पाउँछौँ।
यस पदमा उत्पत्ति भन्ने शब्दले सृष्टिको जग भन्ने जनाउँछ, अर्थात् येशू ख्रीष्टको क्रुसको बलिदानमा नै सृष्टिको जग अडिएको छ। परमेश्वरको योजना नै मुक्तिको योजना हैन, उद्धारको योजना मानिसको निम्ति, सृष्टिको निम्ति येशू ख्रीष्टको क्रुसको बलिदानमा नै सृष्टिको जग अडिएको छ। कलसी 1:15-18 पढ्ने। कलसीको पुस्तक 1:15-18 पढौँ न है त। यस्तो लेखेको हामी यहाँ पाउँछौँ। कलसीको पुस्तक 1 अध्यायको 15-18। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप सारा सृष्टिका जेठा हुनुहुन्छ। 16, किनभने स्वर्गमा भएका र पृथ्वीमा भएका कुराहरू देखिने र नदेखिने कुराहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानहरू, चाहे अधिकारीहरू, यी सबै कुराहरू उहाँद्वारा नै सृष्टि गरेका हुन्। सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरेका हुन्। अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ र सबै कुराहरूद्वारा नै स्थिर रहन्छन्। 17 म फेरि एकचोटि पढ्छु। अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ, he is the first, र सबै कुराहरूद्वारा नै स्थिर रहन्छन्, उहाँद्वारा नै स्थिर रहन्छन्, हैन। सबै कुराहरूको सृष्टि गर्ने पनि उहाँ नै हुनुहुन्छ र सबै कुराहरू स्थिर छन्, यसलाई स्थिर गराउनु हुने पनि परमेश्वर नै हुनुहुन्छ। 18 यस्तो लेखिएको छ, अनि उहाँलाई शरीर अर्थात् मण्डलीको शिर, अनि उहाँ चाहिँ शरीर अर्थात् मण्डलीको शिर हुनुहुन्छ। उहाँ सुरु अर्थात् मरेकाहरूबाट बिउतनेहरूमा जेठा हुनुहुन्छ। यसैले कि सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्। आमेन। सृष्टि बनाउनुको मुख्य योजना नै ख्रीष्टको वास्तवमा ख्रीष्ट बिना चाहिँ सृष्टिको कुनै अर्थ नै छैन, हैन। सृष्टि बनाउनुको मुख्य उद्देश्य नै येशू ख्रीष्ट हुनुहुन्छ है। ख्रीष्ट बिना चाहिँ सृष्टिको कुनै अर्थ नै छैन। परमेश्वरले ख्रीष्टकै निम्ति यो सृष्टि गर्नुभएको वास्तवमा है। अनि ख्रीष्टको महिमा गर्नको निम्ति त्यसपछि तपाईँ र मलाई सृष्टि गर्नुभयो। वा, कस्तो उद्देश्य है परमेश्वरको। अनि ख्रीष्ट बिना चाहिँ यो सृष्टिको कुनै अर्थ नै हुँदैन कि। आज ख्रीष्टले बनाएको सृष्टिमा मानिसहरू छन् अनि ख्रीष्टविहीन भएर उनीहरू केही समयको निम्ति बाँच्ने छन्, तर उनीहरूलाई यहाँ सृष्टि उनीहरूले यदि ख्रीष्टलाई विश्वास गरेको छैन भने चाहिँ उनीहरू यो एक दिन चाहिँ व्यर्थमा यो पृथ्वीमा जिउने छन् है, व्यर्थमा जिउने छन्। येशू ख्रीष्टलाई पाउनु भनेको सबैभन्दा महान कुरा पाउनु हो। ख्रीष्ट प्रचारिनु, सुसमाचार प्रचार गर्नु हाम्रो प्रमुख उद्देश्य हो। यो सुसमाचार प्रचार गर्ने उद्देश्यले पनि मरेकाहरूले परमेश्वरलाई पाओस्, हैन, येशू ख्रीष्टलाई पाओस् भनेर नै परमेश्वरले चाहिँ सृष्टिको योजना पनि गर्नुभएको। त्यसैले त भनिन्छ नि, हैन, उहाँले एउटा आत्मा पनि मरेको चाहनुहुन्न। गलाती 4:4 कमा यस्तो लेखेको छ, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। आमेन। मसँग अब केही बुँदाहरू छ, त्यसपछि हामी क्लासलाई अन्त्य गर्नेछौँ। भजन सङ्ग्रह 8:4, तब मानिस के हो र तपाईँ ऊप्रति ध्यान राख्नुहुन्छ, अनि मानिसको सन्तान के हो र तपाईँ ऊमाथि दृष्टि लगाउनुहुन्छ। है, हामीले हाम्रो केही पनि योग्यता नै थिएन कि परमेश्वरले प्रेम गर्नको निम्ति, होइन। धेरै हामीले कसैलाई प्रेम गर्छौँ भने त्यो मेरो निम्ति योग्यको हुनुपर्छ भन्ने हामी सोच्छौँ नि त, होइन। र परमेश्वरले त्यसरी सोच्नु भएन, होइन। हामी शत्रु छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो भनेर बाइबलले हामीलाई बताउँछ है। परमेश्वर साँच्चै नै कति महान हुनुहुन्छ। हामीलाई उपलब्ध हुने, हामीसँग सोच मिल्ने, हामीसँग कदम मिल्ने, होइन, अथवा मेरो योग्यतामा कोही व्यक्ति चाहिँ फिट छ भने मात्रै हामी प्रेम गर्छौँ होइन। तर हामी त परमेश्वरको निम्ति त्यो हिसाबले यदि परमेश्वरले प्रेम गर्ने भए त हामीले कहिले पनि परमेश्वरको प्रेम पाउने थिएनौँ होइन। त्यसैले त परमेश्वरको प्रेमलाई चाहिँ अगापे प्रेम भनिन्छ होइन। हामी अयोग्य हुँदा नै, हामी उहाँको शत्रु हुँदा नै उहाँले हामीलाई प्रेम गर्नुभयो। येशू ख्रीष्टको कारण मानिस बहुमूल्य छ। भजन सङ्ग्रह 8:5, 6, 7, 8 र 9। भजन सङ्ग्रह 8:5-9। अब हामी चाहिँ क्रमबद्धतालाई हेर्नेछौँ है। परमेश्वरले पनि आफैलाई एउटा क्रममा राख्नु भएको छ। प्रथम व्यक्ति हुनुहुन्छ परमेश्वर पिता, दोस्रो व्यक्ति हुनुहुन्छ पुत्र परमेश्वर है, अनि तेस्रो व्यक्ति हुनुहुन्छ पवित्र आत्मा। पिताले योजना गर्नुहुन्छ, पुत्रले त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्नुहुन्छ र पवित्र आत्माले पिताको योजना र पुत्रको कार्यान्वयनलाई चाहिँ हामीभित्र प्रकट र प्रज्वलित पारिदिनुहुन्छ। एउटै परमेश्वर समान हुनुहुन्छ हैन। तपाईँहरूले यो क्रमबद्धताले लेख्नुभयो भने एउटै परमेश्वर चाहिँ समान हुनुहुन्छ र पनि उहाँमा चाहिँ हामी क्रम देख्न सक्छौँ है। त्यसरी नै सृष्टिमा पनि क्रम छ। सबैभन्दा माथि परमेश्वर हुनुहुन्छ। परमेश्वरको क्रमबद्धतालाई हामीले हेऱ्यौँ भने परमेश्वरको सृष्टिमा पनि क्रमबद्धता छ हैन। पहिला चाहिँ हैन, सुरुमा चाहिँ परमेश्वर हुनुहुन्छ जो अनन्तको हुनुहुन्छ। त्यसपछि हामी हेर्छौँ भने चाहिँ स्वर्गदूत हुनुहुन्छ हैन, स्वर्गदूतहरू त्यहाँ पाउँछौँ परमेश्वरपछि। त्यसपछि मानिसलाई पाउँछौँ, त्यसपछि प्राणी जगतलाई पाउँछौँ हैन। अनि यसलाई अझै डिटेलमा हेर्छौँ भने नोट गर्नुहोस्, येशू ख्रीष्ट चाहिँ मानिस बनी आउनुहुँदा स्वर्गदूतभन्दा केही तलको क्रममा भएर आउनुभयो, तर केही समयको निम्ति मात्र है, केही समयको निम्ति, क्रुससम्मको निम्ति, तपाईँ र मेरो पाप उठाउनको निम्ति उहाँले चाहिँ स्वर्गदूतहरू पनि सृष्टि गरिएको प्राणीहरू हुन् है। सृष्टि गरिएको प्राणीहरूभन्दा पनि अझै तल उहाँ झुक्नुभयो कि उहाँको मिकनेस, उहाँको नम्रता है। तपाईँ र मेरो निम्ति उहाँ मानिसै बनेर आउनुभयो। परिवारमा पनि र मण्डलीमा पनि क्रमबद्धता छ है। पहिलो कोरिन्थी 11 अध्यायलाई हजुरहरूले हेर्नुभयो भने त्यहाँनिर क्रमबद्धता हामी देख्छौँ। यो हेर्नुहोस् त, यो यस्तो त्रिभुज हामी बनाउन सक्छौँ। यहाँ 1 2 3 4 5 6 7 8, अझै तल पनि लेख्न सक्छौँ होइन। मैले 8सम्म बनाएको छु, 1 2 3 4 भनेर। यस पहिलो भागमा चाहिँ हामी प्राथमिकतामा चाहिँ परमेश्वर हुनुहुन्छ, 1 नम्बरमा चाहिँ परमेश्वर हुनुहुन्छ, अनि त्यसको तलको दोस्रो कोठामा चाहिँ ख्रीष्ट हुनुहुन्छ, त्यसको अझै तलको तेस्रो कोठामा चाहिँ पवित्र आत्मा हुनुहुन्छ, त्यसपछि चाहिँ पुरुष, यो घरको निम्ति है, पुरुष अथवा मण्डलीको निम्ति हो भने चाहिँ पवित्र आत्मा चाहिँ पास्टर आउँछ होइन, अगुवाहरू आउँछ। त्यसपछि आउँछ घरको है, यो चाहिँ पुरुषपछि आउँछ स्त्री, अनि स्त्रीपछि आउँछ बुवा आमा, अनि बुवा आमा पछि आउँछ 7 नम्बरमा चाहिँ छोराछोरी, र 8 नम्बरमा बल्ल इष्टमित्र, छिमेकी, साथीभाइहरू आउँछ है। यो क्रमलाई हामी मिलाउन सकेनौँ भने हाम्रो क्रिस्चियन जीवन चाहिँ तलमाथि हुन्छ होइन, उथलपुथल हुन्छ। कति मान्छेहरूले चाहिँ होइन 1 नम्बरमा नै आफ्नो साथीभाइ राखिदिन्छ, आफ्नो छोराछोरी राखिदिन्छ कतिले होइन, कतिले आफैलाई राखिदिन्छ। तर वास्तवमा चाहिँ विश्वासीको होइन इसाई जीवन चाहिँ यो क्रममा हुनु आवश्यक छ। सुरुमा चाहिँ जहिले पनि परमेश्वर पहिलो हुनुहुन्छ होइन। अनि अलिकति हाइलाइट गरेर यहाँ लेखिएको छ, पुरुष र स्त्री परमेश्वरको नजरमा समान भए तापनि नेतृत्व र अभिभावकत्वमा चाहिँ मण्डली र परिवारमा चाहिँ पुरुषको भूमिका चाहिँ स्त्रीको भन्दा अगाडि हुन्छ होइन। अनि पुरुषले चाहिँ स्त्रीहरूलाई चाहिँ कभरिङ दिनुपर्छ होइन। श्रीमानले चाहिँ श्रीमतीलाई कभरिङ गर्नुपर्छ। आदमको बगैँचामा त्यो कभरिङ नगरेको कारण नै शैतानले चाहिँ त्यहाँ हब्बालाई एक्लै भेटेको र परीक्षा गर्न सफल भएको छ है। तर त्यस कारणले चाहिँ इसाई पुरुषहरूले चाहिँ आफ्नो स्त्रीलाई, आफ्नो श्रीमतीलाई चाहिँ जहिले पनि कभरिङ दिनुपर्छ। त्यो भन्दैमा फेरि पुरुष चाहिँ स्त्रीभन्दा माथि होइन, एकदम अधिकार गर्नलाई भनेको होइन, होइन। जहिले पनि उसले घमण्ड गर्ने कुनै कुरा पनि छैन। परमेश्वरले चाहिँ पुरुष र स्त्रीलाई चाहिँ समान दृष्टिले हेर्नुहुन्छ, तर भूमिका होइन, अभिभावकत्व लिने कुरामा चाहिँ पुरुषलाई अगाडि राखिदिनु भएको छ, त्यति मात्रै हो है। र जिम्मेवारी चाहिँ हामी पुरुष र स्त्री दुवैको बराबर नै हुन्छ होइन। एउटाले प्रेम गर्न आवश्यक छ, एउटाले आदर गर्न आवश्यक छ। यो प्रेम र आदर चाहिँ इसाई विवाहमा चाहिँ निरन्तर हुन आवश्यक छ। अनि पहिलो तिमोथी 2:8-15 टिप्नुहोस् त। यो सन्दर्भमा है हजुरहरूले यो दिएको पदहरू चाहिँ होमवर्कको निम्ति हजुरहरूले घरमा गएर अध्ययन गर्नुहोस् होइन। यहाँ क्लासमा सिकेको जम्मा 20% हो। हजुरहरूले यो दिएको पदहरू घरमा गएर अध्ययन गर्नुहुन्छ भने 80% अझै क्लासलाई बुझ्न सक्नुहुन्छ होइन। यो त्यति महान छ परमेश्वरको वचन होइन। मानिस अर्थात् यो अन्तिम है, मानिस अर्थात् हामी सबै बायोलोजिकल्ली चाहिँ आदमका सन्तानहरू हौँ भनेर चाहिँ यो क्लासको अन्त्य गरिएको थियो। मैले लिँदाखेरि यसको निम्ति पदहरू दिएको थियो। उत्पत्ति 4:1, 5:5। शारीरिक रूपले चाहिँ हामी चाहिँ आदमका सन्तानहरू हौँ। उत्पत्ति 4:1, 5:5, लुका 3:38, रोमी 5:14, पहिलो कोरिन्थी 15:22 र 45, पहिलो कोरिन्थी 15:22 र 45, अनि पहिलो थेसलोनिकी 2:13 र 14, पहिलो थेसलोनिकी 2:13 र 14। सो भाउजूले अन्तिम प्रार्थना गरिदिनुहोस् न।
परमेश्वर पिता, हामी यस समय तपाईँलाई धन्यवाद दिन आएका छौँ, जसरी हामीलाई यो मध्य हप्ता साथसाथै सर्वे अफ डक्ट्रिनको भाग 2मा प्रभु हामीलाई यसरी सहभागी भइकन तपाईँका अद्भुत कुराहरू, रहस्यका कुराहरू र गोप्य कुराहरू पढ्न, सिक्न, बुझाउनको निम्ति तपाईँले आफ्नो सेवकलाई, दासलाई प्रभु तपाईँको छोरालाई खडा गर्नुभएको छ। यसरी नै आउने दिनहरूमा प्रभु हामीलाई सुन्नेहरूलाई र बुझाउनेलाई प्रभु यसरी नै अगाडि बढ्दै, वृद्धि हुँदै, तपाईँमा निर्माण हुँदै प्रभु जानमा हामीलाई सहायता गर्नुहोस्। जो जति आज आउन सक्नु भएन उहाँहरूलाई पनि आउने दिनहरूमा तपाईँले आउने हृदय, मन र मौका तपाईँले दिनुहोस् भनिकन बिन्ती गर्दछु। बाँकी समय हजुरको हातमा राख्दै माग्दछौँ प्यारो प्रभु येशूको नाममा।
आमेन। हुन्छ, जय मसीह।
जय मसीह।